एसईई अन्तर्गत आइतबार अङ्ग्रेजी र सोमबार नेपाली विषयको परीक्षा भएको थियो। बोर्डले सातवटै प्रदेशका लागि अनिवार्य विषयका छुट्टा छुट्टै प्रश्नपत्रबाट परीक्षा लिएको छ। प्रदेश 3 को अनिवार्य नेपाली विषयको प्रश्नपत्रमा विद्यार्थीले उत्तर लेख्नुपर्ने भन्दा बढी प्रश्न सोधिएको छ। प्रश्न नम्बर 7 मा चारवटा प्रश्नको मात्रै उत्तर दिए पुग्नेमा पाँचवटा प्रश्न राखिएपछि धेरै विद्यार्थी झुकिए। कतिपय ठाउँमा भाषागत त्रुटि समेत छन्। प्रदेश 1 को प्रश्नपत्रमा ह्रस्व दीर्घ समेत अशुद्ध रहेका छन्। अनिवार्य नेपाली विषयकै प्रश्नपत्रमा वर्णविन्यासको त्रुटि देखिएको छ। शब्द चयनमा समेत शुद्धाशुद्धिमा समस्या देखिएको छ। यस्तै अनिवार्य अङ्ग्रेजी विषयको प्रश्नपत्रमा स्पेलिङ गलत छन्। प्रदेश 1, 2, 5 र गण्डकी प्रदेशको प्रश्नपत्रमा प्रश्न दोहोरिने र अर्थ नबुझिने प्रश्न रहेका छन्। बोर्डले छनौट गरेका विषय विज्ञहरूले प्रारम्भिक रूपमा प्रश्न तयार पार्ने गरेका थिए। उनीहरूले तयार पारेको प्रश्न सङ्कलन गरेर केही विज्ञको संलग्नतामा मात्रै परीक्षा केन्द्रमा पठाउने प्रश्नपत्र बनाइन्छ। तयार भएको प्रश्नपत्र जनक शिक्षा सामग्री केन्द्रको सुरक्षित प्रेसमा छपाएर परीक्षा केन्द्रमा पठाइन्छ। परीक्षा सुरु हुनुभन्दा 15 मिनेट अघि मात्रै प्रश्नपत्रको सिलबन्दी खोल्न पाइने प्रावधान छ। विज्ञहरूद्वारा बनाइएका प्रश्नपत्रहरू नै अस्पष्ट र अशुद्ध हुँदा प्रणालीप्रति नै प्रश्न चिन्ह खडा गरेको छ। जनता समाचारका लागि नम्रता बानिया, काठमाडौँ।